योगेशको हिंसा शब्द रेकर्डबाट नहटाएसम्म माओवादीले सदन चल्न नदिने। राष्ट्रिय युवा संघ अन्तर जिल्ला रामेछापको अध्यक्षमा राम कार्की निर्वाचित। त्रिभुवन विमानस्थलबाट हराएका व्यक्ति भेटिए एकान्त कुनामा। सुनको मूल्यमा कीर्तिमान कायम। बाँकेमा भएको खुकुरी प्रहार घटनामा अदालतभित्र बहस, बाहिर दुवै पक्ष धरना र नाराबाजीमा। त्रिशुलीमा खसेको ट्रक चालकको मोबाइल स्विच अफ। अमेरिकामा बेपत्ता भएकी ममता प्रकरणमा नरेशलाई एकपछि अर्को सहुलियत। नेपाली समुदायको असन्तुष्टि बढ्दै। प्रकाशलाई मिस्टर काठमाडौँको उपाधि। रविले सहकारीबाट करिब 95 करोड ठगेका छन् भन्ने प्रमाण आफूसँग रहेको मुकुलको दावी। र राजीनामा दिने दिल्लीका मुख्यमन्त्री केजरीवालको घोषणा। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले एमाले सांसद योगेश भट्टराईले सदनमा बोल्दा प्रयोग गरेको हिंसा शब्द रेकर्डबाट नहटाएसम्म सदन चल्न नदिने भएको छ। दिउँसो सचेतक र सभामुखबीच सदन खुलाउने विषयमा छलफल भएकोमा माओवादीले समय माग गरेको थियो। तर सत्तापक्ष आफ्नै अडानमा भएकाले पनि आफूहरू निर्णयबाट ब्याक हुने अवस्था नभएको माओवादी सांसद माधव सापकोटाको भनाइरहेको छ। त्यसपछि बैठक सारिएको छ। अहिले पनि नयाँ बानेश्वर स्थित संसद भवनमा दलका प्रमुख सचेतक र सचेतकसँग सभामुख सचिवालयमा छलफल भइरहेको छ। माओवादी सशस्त्र द्वन्द्व हिंसा थियो कि जनयुद्ध भन्ने विवादमा फस्दा सदन 26 गतेबाट बन्धक बनेको छ। योगेशको उक्त शब्दले जनयुद्धकै अपमान गरेको ठहरसहित माओवादीले निरन्तर सदन अवरुद्ध गर्ने निर्णय गरेको थियो। एमाले निकट राष्ट्रिय युवा संघ नेपाल अन्तर जिल्ला कमिटी रामेछापको अध्यक्षमा रामबहादुर कार्की सर्वसम्मत निर्वाचित भएका छन्। एवान क्याफे चाबेलमा शनिबार सम्पन्न अधिवेशनबाट लिखु तामाकोशी 1का राम कार्कीको अध्यक्षतामा 31 सदस्यीय कमिटी सर्वसम्मत चयन भएको हो। कमिटिको उपाध्यक्षमा रामबहादुर तामाङ, सचिवमा टेकबहादुर श्रेष्ठ श्याम, सहसचिवमा दिनेश योन्जन र कोषाध्यक्षमा मनोज थापा मगर चयन भएका छन्। युवा संघका इन्चार्ज राजीव पारीले उद्घाटन गरेको अधिवेशनलाई संघको उपाध्यक्ष कृष्णहरि केसी, एमाले रामेछाप जिल्ला अध्यक्ष पुरुषोत्तम कटरिया, युवा संघका पूर्व सचिव जय गुरुङ लगायतका नेताले सम्बोधन गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हराएका 76 वर्षका दण्डपाणी भूषाल आफन्तको सम्पर्कमा आएका छन्। उनी आइतबार मध्याह्न सम्पर्कमा आएको उनका आफन्त विष्णुप्रसाद भण्डारीले जानकारी दिएका हुन्। पछाओले फोन गरेर तपाईँको मान्छे भेटिएको छ, कहाँ ल्याइदिउँ भन्नुभएको छ। उहाँसँग पनि कुरा भयो, उनले भने। उनीहरू प्रहरीभित्र गौशाला आउँदै गरेको पनि भण्डारीको भनाइरहेको छ। शनिबार विमानस्थलमा अवतरण गरिसकेपछि दण्डपाणीले बाहिर पर्खिरहेका आफन्तलाई जानकारी गराएका थिए, तर उनी नभेटिएपछि उनका आफन्त आइतबार बिहान प्रहरी कार्यालय गौशालामा पुगेका थिए। उनका अनुसार खोजतलासका क्रममा विमानस्थलको सीसीटीभी क्यामेरा समेत हेरिएको थियो। क्यामेरामा राति नै बाहिर निस्कँदै गरेको दृश्य देखिएको थियो। कसरी एकान्त कुना पुगे भन्ने बारेमा भेटिसकेपछि थाहा हुने भण्डारीको भनाइरहेको छ। उनी आफ्ना छिमेकीसँग अमेरिकाबाट काठमाडौँ आएका हुन्। स्थानीय बजारमा आइतबार पहेँलो धातुको मूल्य नयाँ कीर्तिमान कायम गरेको छ। लगातार उकालो लागिरहेको सुनको मूल्य आइतबार प्रति तोला 500 वृद्धि भएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार प्रति तोला 1,56,300मा कारोबार भएको छापावाला सुनको मूल्य आइतबार भने 1,56,800 निर्धारण भएको हो। यो मूल्य हालसम्मकै उच्च हो। यस्तै चाँदीको मूल्य पनि 40 रुपियाँले वृद्धि भएको छ। शुक्रबार प्रति तोला 1,860 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आइतबार भने 1,900 निर्धारण भएको छ। दुई युवकमाथि खुकुरी प्रहार घटनामा बाँके अदालतमा आइतबार थुन्सेक बहस भइरहेको छ। गत शुक्रबारबाट नै बहस सुरु भएकोमा आइतबार पनि निरन्तरता रहेको छ। अदालतभित्र बहस चलिरहँदा परिसरमा पनि पीडित र आरोपित पक्ष धरनामा तथा नाराबाजी गरिरहेका छन्। पीडित पक्षले घटनाका संलग्नलाई कानून अनुसार कडा कारबाहीको मागसहित धरना बसेका छन् भने आक्रमणको आरोपमा लागेका पक्षले पनि धरना र नाराबाजी गर्दैछन्। आइतबार पीडित पक्षका करिब 60 जना धरना र नाराबाजी गरेका थिए भने आरोपी पक्षका 150 जना जति धरना र नाराबाजीमा छन्। भीड बढ्दै गएपछि ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। जिल्ला प्रहरी प्रमुख एसपी तोला बहादुर कार्कीले एउटा पक्षले अदालत परिसरको उत्तरतर्फ त अर्को पक्षले अदालत परिसरको दक्षिणतर्फ धरना र प्रदर्शन गरेको बताइएको छ। उनले नेपाल प्रहरी र सशस्त्र प्रहरी गरी करिब 100 जना परिचालन गरेको जनाएका छन्। चितवनको भरतपुर महानगरपालिका 19 स्थित सिमतालमा 25 किलो भन्ने ठाउँबाट त्रिशुली नदीमा खसेको ट्रकको चालक सम्पर्कविहीन भएका छन्। चालक एमबहादुर गले मोबाइल अफ गरेर सम्पर्कविहीन भएको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी भेषराज रिजालले जानकारी दिएका छन्। ना 6 ख 6283 नम्बरको ट्रक भैरवाबाट सूर्यमुखी तेल बोकेर ललितपुरतर्फ आउँदै गरेको थाहा भएको छ। ट्रकमा 2200 25 कार्टुन तेल लोड गरिएको थियो। प्रहरीका अनुसार दुर्घटना शंकास्पद रहेको अनुसन्धान गर्नुपर्ने देखिएको छ। डीएसपी रिजालले भन्छन्, घटनाको अनुसन्धान गर्ने पनि देखिएको छ। अमेरिकामा नेपाली चेली ममता काफ्ले बेपत्ता भएको प्रकरणलाई लिएर त्यहाँको न्याय प्रणालीमाथि नै प्रश्न उठ्न थालेको छ। घटनाका मुख्य आरोपी ममताका श्रीमान नरेश भट्टप्रति अदालतले देखाइरहेको सदायतालाई लिएर नेपाली समुदाय सन्तुष्ट छैनन्। ममता बेपत्ता भएको दिनबाट नै श्रीमान नरेश शंकाको घेरामा थिए। नेपाली समुदायले दबाव दिएपछि प्रहरीले 22 अगस्तमा नरेशलाई पक्राउ गरेर लग्यो, तर उनीमाथि हत्या अभियोग दर्ता नै भएको छैन। लास लुकाएको कमजोर मुद्दा लगाएर नरेशलाई हिरासतमा राखिएको छ। ममताको शव नभेटिएका कारण हत्याको अभियोग लगाउन नसकेको प्रहरीको भनाइ छ। प्रहरीले अहिलेसम्म ममताको हत्या भएको भने पनि आधिकारिक रूपमा भने भनेको छैन। यद्यपि ममताको शव खोजीमा कैयौं पटक घरभित्र र बाहिर प्रहरी परिचालन भइरहेका छन्। मनासस प्रहरी प्रमुख मारियो लुगोले आफूहरूलाई ममता जीवित छन् भन्ने विश्वास नरहेको मिडियासँग बताएका छन्। यद्यपि प्रहरीसँग हत्याका प्रमाणहरू नभएको भने होइन। नरेश भट्टले श्रीमती मृत्यु भएको कति समयमा अर्को बिहा गर्न मिल्छ भनेर गुगल सर्च मार्टमा गएका दुईवटा चक्कु किनेको फुटेज, कोछाभरि रगतका टाटा, शौचालयमा ढलमा रगतको भेल जस्ता प्रमाणहरू ममता जीवित छैनन् भन्ने आकलन गर्न पर्याप्त छन्। तर लास नभेटिएसम्म हत्याको मुद्दा दायर गर्नका लागि प्रहरी हिचकिचाइरहेको छ। अहिले दायर भएको लास लुकाएको सम्बन्धमा मुद्दा अमेरिकाको अपराध सम्बन्धी कानूनको फेलोनी 6 अन्तर्गत पर्छ। यसमा ठूलो सजाय हुँदैन। हत्याको मुद्दा क्यापिटल मर्डर फेलोनी 1 अन्तर्गत पर्छ र जसमा आजीवन कारावास हुन सक्छ। नरेशले नै श्रीमतीको हत्या गरेको तथ्याङ्क नेपाली समुदाय मात्रै नभएर प्रहरी समेत विश्वस्त छ। यता नरेशप्रति सुरुबाट नै अदालतले सदायता देखाइरहेको महसुस नेपाली समुदायले गरेका छन्। नरेश आर्थिक रूपमा सक्षम व्यक्ति हुन्, तर उनले आफ्नो आम्दानी शून्य रहेको दावी गरेपछि त्यसकै आधारमा उनका लागि पब्लिक डिफेन्डर नियुक्ति गरिएको छ, जबकि आफै वकिल राख्ने हैसियत नभएकाका लागि अदालतको सुविधा हो। नरेशलाई दिएको अर्को सहुलियत भनेको दोभाषेको सुविधा हो। नरेश अंग्रेजी मजाले बोल्न सक्छन्। पक्राउ पर्नु अगाडि आफ्नै घरमा स्थानीय मिडियासँगै अंग्रेजीमा भट्टाभट अन्तर्वार्ता दिएका थिए, तर अदालतमा उनले आफू राम्ररी अंग्रेजी बोल्न नसक्ने भन्दै सिधै बयान नदिने अडान लिए। न्यायाधीशले पनि उनको भनाई विश्वास गरेर दोभाषी राख्न अनुमति दिएको छ। नरेश आफ्ना वकिलसँग मजाले अंग्रेजीमा कुरा गरिरहेका छन्, तर न्यायाधीशले भने उनीसँग दोभाषी मार्फत प्रश्नोत्तर गर्नुपर्छ। उनको सोझो जवाब आउँदैन। नरेशले वकिल मार्फत राखेका सबैजसो मागहरू अदालतले पूरा गरेको छ। नरेशका वकिलले 3 पटकसम्म मोसन हेरिङ बोलाए। अदालतले सुनवाईको मिति तोकेको भन्दा अगाडि नै एउटा पक्षले कुनै विषयमा अदालतमा छलफल गराउन चाहेमा मोसन हेरिङको माग गरिन्छ। त्यसअनुसार 3 पटक मोसन हेरिङ 3वटै पटकमा न्यायाधीशले नरेशका वकिलको माग पूरा गरिदिएका छन्। फोनिक्स फिटसालाका प्रकाश राई पाँचौं मिस्टर काठमाडौँ शारीरिक सुगठन प्रतियोगिताको उत्कृष्ट उपाधि जित्नु भएको छ। विभिन्न 5 तौल समूहको विजेतालाई पछाडि पार्दै प्रकाश ओभरअल च्याम्पियन बन्नु भएको हो। प्रकाश पुरुष 75 केजी माथिको तौल समूहको पहिलो हुँदै मिस्टर काठमाडौँ उपाधि होडमा प्रवेश गर्नुभएको थियो। प्रकाशले मिस्टर काठमाडौँका लागि 1,50,000 र आफ्नो प्रतिस्पर्धामा पहिलो भए बापत छुट्टै 15,000 रुपियाँ पुरस्कार पाउनु भएको छ। अन्य 5 प्रतिस्पर्धा हुँदा मिस्टर काठमाडौँका लागि प्रतिस्पर्धा गर्ने खेलाडीले पुरुषमा 55 केजी फिटनेसमा राजकुमार मानन्दर, 60 केजीमा चन बहादुर थापा, 65 केजीमा ग्यालेक्सी टाइमका लागि कृष्ण प्रसाद फर्स्ट रहेका छन्। 6 प्रतिस्पर्धी शीर्ष स्थानमा हात पार्नेमा क्रमशः 15,000, 10,000 र 5,000 रुपियाँ पुरस्कार प्राप्त गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासनमा परेका डाक्टर मुकुल ढकालले रवि लामिछानेले विभिन्न सहकारीबाट करिब 95 करोड़ ठगी गरेको र त्यसको प्रमाण आफूसँग सुरक्षित रहेको दावी गरेका छन्। आइतबार सामाजिक सञ्जालमा लेख्दै उनले नेपाल स्वेट सेयरको कानून छैन भनेर रवि लामिछानेले हल्ला फैलाएको र सबैले त्यसमा विश्वास गरेको उल्लेख गरेका छन्। रवि लामिछानेले आफैले स्वेट सेयरको कानून नेपालमा नभएको भनेर भनेका भिडियो हेर्न सक्नुहुन्छ र कम्पनी रजिस्ट्रारको कार्यालयमा उनले आफूले कुनै पनि सेयर सम्झौता नगरी किनेको भनेर उल्लेख गरेको कागज हेर्न सक्नुहुन्छ उनले लेखेका छन्। त्यस्तै विभिन्न सहकारीबाट सोही बराबरको रकम उनको नाममा प्रभाव भएको कागज पनि हेर्न सक्नुहुनेछ। तर यो 2 करोड ठगेको कुरा भयो, करिब 95 करोड सहकारीबाट ठगेको अन्य प्रमाण पनि छन्। आजलाई यति नै। उनले रवि लामिछानेले सहकारीबाट 1.8 करोड ठगेको र त्यो पैसाबाट गोर्खा मिडिया नेटवर्कमा 1.8 करोड बराबरको सेयर किनेको दावी गरेका छन्। सो बराबरको सेयर किनेपछि सोही अनुसारको कम्पनी रजिस्ट्रारको कार्यालयमा आफूले सेयर किनेको भनेर लिखित जानकारी गराएको पनि जनाइएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले राजीनामा दिने घोषणा गरेका छन्। तिहाड जेलबाट छुटेको 2 दिनपछि आइतबार आदमी पार्टीका मुख्यालयमा आयोजित कार्यक्रममा उनले अबको 2 दिनपछि राजीनामा दिने बताएका हुन्। शराब घोटाला प्रकरणमा सरकारी निकाय ईडीले पक्राउ गरे लगत्तै भारतीय जनता पार्टी बीजेपीले मुख्यमन्त्री केजरीवालको राजीनामा माग गरेको थियो। तर सर्वोच्च अदालतले समेत अनुमति दिएपछि उनले जेलबाटै दिल्लीको सरकार चलाएका थिए। सर्वोच्च अदालतको आदेश तरौटीमा छुटेपछि भने केजरीवालले मुख्यमन्त्री पदबाट राजीनामा दिने घोषणा गरेका हुन्। हवस् त दर्शक महानुभावहरू, आजका लागि भने समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै अर्को भिडियोमा भेट हुने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।